नमस्कार, स्वास्थ्यको कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। केही अन्तराल पश्चात नयाँ साजसज्जा, नयाँ पृष्ठभूमि र नयाँ कलेवरका साथ हामी उपस्थित भएका छौँ। नयाँ जोस, नयाँ उमङ्ग र नयाँ वर्षमा यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि। आजको श्रृङ्खलामा हामी प्राध्यापक डाक्टर विशेष पौडेलसँग विशेष गरी रक्तका विषयमा, रगतसँग सम्बन्धित सर्वाङ्गीण पक्ष, त्यसको पनि सबभन्दा महत्त्वपूर्ण कोशिका बोन म्यारो, बोन म्यारोको प्रत्यारोपण हुन थालेको पनि नेपालमा झन्डै 2 दशक हुन लागिसकेको छ। त्यसका एकजना अग्रसरताकर्ता, जसमा यसकै विशेषज्ञ भएर उहाँले यो कर्म गरिरहनु भएको छ, जसका राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा 100वटा भन्दा बढी रिसर्च आर्टिकलहरू प्रकाशित भइसकेका छन्। नेपालमा उहाँकै नेतृत्वमा 200 जना भन्दा बढीमा सफल रूपमा बोन म्यारो प्रत्यारोपण भइ पनि सकेको छ। रक्त विज्ञान विशेषज्ञ प्राध्यापक डाक्टर विशेष पौडेलसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
के हो यो बोन म्यारो भनेको?
अब बोन म्यारो चाहिँ सामान्य रूपमा भन्दाखेरि चाहिँ जुन हामी खसीको मासु खाँदाखेरि कुन हड्डी हुन्छ नि, अनि त्यो हड्डीलाई चुस्साउने हामीले मासी होइन, जुन चाहिँ त्यो चुसेर खान्छौँ, त्यो हड्डी चुसेर भित्रबाट जुन अब भनौँ न त्यो मासी हुन्छ, त्यो मासीलाई चाहिँ हामी अब बोन म्यारो
मासी मांसाहारीहरूलाई त्यो रसिलो हुन्छ नि,
हो, त्यसलाई बोन म्यारो भन्छौँ। बोन म्यारो चाहिँ बोन म्यारोले चाहिँ रगत बनाउँछ, रगतका कोषहरू बनाउँछ होइन, जस्तो रातो रगत भयो, red blood cells, white blood cells र प्लेटलेट बनाउँछ। अनि अब त्यहाँ केही समस्या भयो भने मात्र बोन म्यारो सम्बन्धी रोगहरू चाहिँ
हरेक हड्डीको नलीभित्र हुन्छ त्यो बोन म्यारो,
जन्मदाखेरि चाहिँ हुन्छ, ठुलो हुँदै गइसकेपछि फ्ल्याट बोन्समा मात्र त्यो बोन म्यारो रगत बनाउने क्षमता चाहिँ त्यो फ्ल्याट बोन्समा मात्र हुन्छ।
अडिन सक्छ।
जस्तो हाम्रो टाउको यो बोनहरू फ्ल्याट भयो, यहाँ पनि एउटा फ्ल्याट बोन हुन्छ, स्टर्नम भन्छौँ हामीले होइन। त्यही गरेर हड्डीमा पनि अब तल भनौँ न पछाडि ढाडतिरको फ्ल्याट बोन्सहरूमा चाहिँ पछिसम्म पनि त्यहीँबाट रगत बनिरहने हो। अब अहिले मैले भने जस्तो जन्मिँदाखेरि चाहिँ सबै ठाउँबाट रगत बन्न सक्छ, तर अब मान्छे अलिक उमेर हुँदै गइसकेपछि त्यही फ्ल्याट बोनमा
कुनै सबल हुन्छ, कुनै दुर्बल हुन्छ कि होइन त्यो मात्रै
अनि होइन त्यो सबलै हुन्छ, त्यो बनिरहेको हुन्छ, त्यो मजाले सधैँ। अब हाम्रो दिनका दिन कति रगतहरू त हाम्रो खेर गए फुटिरहेको हुन्छ होइन। अनि त्यसपछि अब त्यो रगत त्यसलाई त ऊ गर्नु पऱ्यो, उत्पादन त हुनु पऱ्यो। त्यही भएर चाहिँ अब बोन म्यारोले अब रगत कम भएको छ भने, हाम्रो शरीरमा बढी रगत फुटेको छ या खेर गएको छ भने त्यो अनुसार त्यही अनुपातमा चाहिँ बोन म्यारोमा एउटा मेसेज जान्छ होइन, ए शरीरमा रगत कम भयो है भनेर। अनि बोन म्यारोले फेरि उत्पादन त्यहीँबाट रगतको उत्पादन सुरु गर्छ। अनि त्यो
स्वस्थ छ भने त स्वचालित रूपमा शरीर चल्छ। शरीरका सयौँ होइन, हजारौँ होइन, लाखौँ होइन, करोडौँ यस्ता तन्तुहरू छन्, तर त्यसमध्ये एउटा मात्रै तन्तुले काम गरेन भने त्यस पछाडि मान्छे अस्वस्थ हुन्छ।
हजुर,
बोन म्यारो चाहिँ अस्वस्थ भयो भन्ने कसरी थाहा पाउने?
बोन म्यारो चाहिँ अब अस्वस्थ हुँदाखेरि दुई किसिम कि चाहिँ बोन म्यारोमा लाग्ने रोग भनौँ एक हिसाबले भन्दाखेरि चाहिँ एउटा चाहिँ बोन म्यारो सुक्यो, सुक्ने रोग होइन, बोन म्यारोले कामै नगर्ने, बोन म्यारोबाट जसरी कोषहरू उत्पादन हुनुपर्ने हो त्यो उत्पादनै नहुने भयो। अर्को चाहिँ बोन म्यारोमा नराम्रो रोगहरू आइदियो होइन, जस्तो क्यान्सरहरू, बोन म्यारोमा क्यान्सर भयो या अरू कुनै अङ्गमा भएको क्यान्सर चाहिँ बोन म्यारोमा छिर्यो, फैलियो, बोन म्यारोमा छिर्यो भने चाहिँ अनि अब रगत उत्पादन हुने काममा बाधा पुऱ्याउँछ।
फैलियो,
अनि रगत उत्पादन कम, अब फेरि कस्तो हुन्छ नि बोन म्यारोको रोग कि चाहिँ रगत उत्पादन गरे गरे गर्ने कि चाहिँ उत्पादनै नगर्ने होइन। अब क्यान्सरमा पनि कि चाहिँ कुनै कुनै रोगमा एकदम बढी उत्पादन हुने, कुनै कुनैमा उत्पादनै नहुने। त्यस्तै गरेर अब बोन म्यारो सुक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रगत नै बन्दैन। रगत नबनिसकेपछि मान्छे चाहिँ त्यो अब भनौँ एनिमिया हुने, जस्तो अब अलिकति हिँड्दाखेरि थाक्ने, अनि सिँढी चढ्दाखेरि थाक्ने, अनि मान्छे हेर्दाखेरि अलिकति पहेँलो एकदम पेल देखिने, अनि हिँड्दाखेरि यो खुट्टाहरू लथक्क गल्ने, अनि इन्फेक्सनहरू भइरहने होइन, इन्फेक्सनहरू भइरहने, निमोनियाहरू भइरहने, अनि त्यसपछि अनि ब्लिडिङ हुने, नाकबाट
अत्याधिक रक्तस्राव हुने,
ब्लिडिङ हुने, नाकबाट ब्लिडिङ भयो भने दाँत माझ्दाखेरि गिजाबाट रगत आउने, शरीरमा यत्रो ठुल्ठुलो निलो निलो प्याचेसहरू टाटाहरू आउने, त्यो चाहिँ बोन म्यारोको सङ्केत हो। बोन म्यारोमा चाहिँ बोन म्यारोले काम गरेको छैन भन्ने चाहिँ एउटा त्यही एक किसिमको सङ्केत हो। अनि अब त्यसलाई अब जाँच्दाखेरि मात्र थाहा हुन्छ साँच्चै सुकेको हो कि अरू नै चिज भएको हो भन्ने चाहिँ।
बोन म्यारोको जाँच गरिसकेपछि मात्र थाहा चाहिँ हुन्छ। रगतबाट पनि धेरै कुराहरू थाहा हुन्छ। रगतै जाँच गर्दाखेरि पनि कमसेकम बोन म्यारो गर्नुपर्ने हो कि होइन, बोन म्यारोकै जाँच गरेर हेर्नुपर्ने हो कि होइन पनि निरोल गर्न सकिन्छ।
सामान्यतया त्यसको निदान र उपचार सम्भव हुन्छ कि त्यो प्रत्यारोपण नै गर्नुपर्छ?
होइन, अब बोन म्यारो प्रत्यारोपण चाहिँ कस्तो भन्दाखेरि औषधिबाट निको पार्न नसकिने रोगहरूलाई मात्र बोन म्यारो प्रत्यारोपण गर्ने हो। जस्तै अब भनौँ न, जस्तो अहिले मैले बोन म्यारो सुक्ने रोग भने होइन, त्यसलाई हामी हाम्रो मेडिकल टर्ममा त्यसलाई अप्लास्टिक एनिमिया भन्छौँ। अब त्यो अप्लास्टिक एनिमियाको पनि उमेर हेरिकन हुन्छ। जस्तो 40 वर्षभन्दा मुनिकोलाई हामीले बोन म्यारो ट्रान्सप्लान्टै गर भन्छौँ, किन भन्दाखेरि त्यो गर्दाखेरि सर्भाइभल एकदमै राम्रो हुन्छ, निको हुने चान्सेस एकदमै राम्रो हुन्छ। 40 वर्षभन्दा माथिको लागि चाहिँ अलिकति हेरिकन बिरामीलाई चाहिँ ट्रान्सप्लान्टभन्दा औषधि होइन, सुई दिने पनि सुई दिन्छौँ, सुईबाट दिने एउटा औषधि पनि दिन्छौँ। त्यही भएर अब अनि तर अब जस्तो रगतको क्यान्सरको कुरा गर्दाखेरि के हुन्छ भने रगतको क्यान्सर चाहिँ कुनै कुनै क्यान्सर किमोथेरापीले नै निको पार्न सकिने पनि हुन्छ होइन। अब रगतको एउटा क्यान्सरको त एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि अब राम्रो रगतको क्यान्सर राम्रो चिज त हुँदै होइन, तर अरू क्यान्सरसँग कम्पेयर गर्ने हो भने कमसेकम निको पार्न सकिने क्यान्सर चाहिँ रगतको क्यान्सर हो कि हेर्दाखेरि एकदमै डरलाग्दो।
होइन,
अनि अब
सुन्दाखेरि पनि सिनेमाहरूमा पनि एकदमै डरलाग्दो केही रोग लाग्यो भने के अरे ब्लड क्यान्सर छ भनेर भन्छन् नि।
सिम्टम्स पनि एकदमै भनौँ न, अब रगत आइरहने, मैले अघि भने जस्तै निमोनिया भइरहने, ज्वरो आइरहने, इन्फेक्सन भइरहने हुने। तर अब त्यति भइकन पनि जस रगतको क्यान्सर चाहिँ निको पार्न सकिने क्यान्सरमा गनिन्छ क्या। जस्तै स्टेज एकदमै एडभान्स
स्टेज 4 पुगे पनि
स्टेज भए पनि निको पार्न सकिने चाहिँ छ। अब त्यो चाहिँ त्यो निको पार्न सबै 100मा 100 जना त निको पार्न सकिँदैन होइन। त्यो रोग अनुसार कुनै कुनै 40% निको हुन्छ, कुनै 60% निको हुन्छ। तर औषधि उपचारद्वारा यदि त्यो क्यान्सरलाई निको पार्न सकिँदैन भने चाहिँ हामीले चाहिँ बोन म्यारो प्रत्यारोपणै गर्ने, किन प्रत्यारोपणले चाहिँ त्यसलाई चाहिँ निको पार्न सक्ने क्षमता राख्छ।
हामी कुनै अर्को श्रृङ्खलामा रक्त क्यान्सर मध्येको पनि अहिले एकदमै चमत्कारका रूपमा चिकित्सा विज्ञानको आविष्कारका रूपमा चाहिँ यो कार्टिसेल को पनि त्यो सेललाई नै छुट्याएर त्यसलाई निगरानी गरेर निदान गर्न सकिने त्यो चीनबाट सुरु भएको अभ्यास अहिले त बिस्तारै भारत हुँदै बाहिर पनि हुन थालेछ। त्यसमा विशेष श्रृङ्खला पनि जाउँला। यो बोन म्यारोको चाहिँ कस्तो अवस्थामा प्रत्यारोपण गर्नुपर्छ?
अब जस्तो अघि मैले भनेको जस्तो अब नेपालमा एउटा तपाईँ तराईतिर जानुभयो भने होइन, तराईमा थ्यालेसिमिया र सिकल सेल भन्ने रगतको एउटा विशेष त रातो रगतको एउटा रोग हुन्छ। त्यो रोगलाई बोन म्यारो प्रत्यारोपण, त्यो क्यान्सर होइन त्यो होइन, रातो रगत चाहिँ फुट्ने होइन। अब अरू कुरा अरू हाम्रो रातो रगत 120 दिन बाँच्छ भने त्यो थ्यालेसिमिया सिकल सेलको बिरामीको चाहिँ रगत तपाईँको 10 भनौँ न 40-50 दिनमै फुटेर सकिने होइन। त्यो रोगको लागि पनि बोन म्यारो प्रत्यारोपणबाट निको पार्न सकिन्छ र गर्ने नै बोन म्यारो प्रत्यारोपण, त्यो बाहेक अरू कुनै पनि चिजले निको पार्न सकिने छैन अहिलेसम्म पनि होइन। त्यही भएर अब साधारण रगतको एउटा भनौँ न क्यान्सर त होइन, बोन म्यारो सुकेको पनि होइन, तर रगत फुटेको रोग, रगत फुट्ने रोग थ्यालेसिमिया सिकल सेललाई पनि बोन म्यारो प्रत्यारोपणबाट निको पार्न सकिने भयो। त्यस्तै गरेर अप्लास्टिक एनिमिया मैले अघि भने बोन म्यारो सुकेको खण्डमा पनि बोन म्यारो प्रत्यारोपणबाट निको पार्न सकिन्छ। त्यसै गरी अब ब्लड क्यान्सर अक्युट ल्युकेमिया भन्छौँ, जो एकदम डरलाग्दो किसिमको ब्लड क्यान्सर हो, त्यसलाई पनि यदि औषधिले किमोथेरापीबाट निको नहुने हो भने बोन म्यारो प्रत्यारोपण गरेर निको पार्न सकिन्छ होइन। त्यस्तै गरेर कति त जन्मिँदाखेरि कोही कोही बच्चाहरू कस्तो हुन्छ, जन्मिँदाखेरि नै आफ्नो इम्युन सिस्टम एकदमै कम्प्रोमाइज भएर होइन, इम्युन सिस्टमले कामै नगर्ने, अब जस्तो इन्फेक्सन भइरहने, ज्वरो आइरहने होइन, तपाईँको निमोनिया भइरहने, पिनास भइरहने, छालामा चाहिँ घाउहरू आइरहने, जन्मेको दिनदेखि नै भनौँ न, जन्मेको दिनदेखि चाहिँ 2-3 वर्षमै बिरामीलाई कतिचोटि अस्पताल राख्न गएर एन्टिबायोटिक दिनुपर्ने, त्यसलाई चाहिँ हामी चाहिँ प्राइमरी इम्युनो डिफिसियन्सी सिन्ड्रोम भन्छौँ। भने मतलब चाहिँ उहाँको शरीरले चाहिँ त्यो बच्चाको शरीरले चाहिँ रोगसँग प्रतिशोधै गर्न सक्दैन, प्रतिरोधै गर्न सक्दैन।
प्रतिरोध नै गर्न नसक्नु।
त्यसमध्ये पनि कति रोगहरूमा त त्यो इम्युन डिफिसियन्सीलाई पनि बोन म्यारो प्रत्यारोपण गरेर निको पार्न सकिन्छ होइन। कति रोगमा त हामी त्यसको उपचारै बोन म्यारो प्रत्यारोपण भन्छौँ कि निको पार्नको लागि भनेर। त्यही भएर अब भनौँ न इम्युन सिस्टम कम्प्रोमाइज भएको मान्छेलाई पनि बोन म्यारो प्रत्यारोपण गरेर रोग निको पार्न सकिन्छ क्यान्सरलाई। र धेरै जस्तो रगतको रोगको चाहिँ अब समग्रमा भन्दाखेरि यदि औषधि उपचार गरेर निको नहुने खालको रोग हो भने चाहिँ रोग निको पार्न सकिँदैन भने चाहिँ बोन म्यारो प्रत्यारोपण गर्दाखेरि रगतको धेरै रोग, धेरै धेरै किसिमको रोगहरूलाई चाहिँ निकै पार्न सकिन्छ।
यो प्रत्यारोपण चाहिँ कति जटिल हो?
प्रत्यारोपण चाहिँ म चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि एज अ यो हेमाटोलोजिस्टहरू चाहिँ बोन म्यारो प्रत्यारोपण भनेको चाहिँ एकदमै जटिल चिज हो। प्रोसिड्योर हेर्ने हो भने एकदम सजिलो लाग्छ, रगत दिएको जस्तै छ प्रोसिड्योर हेर्दाखेरि चाहिँ, किन भन्दाखेरि बोन म्यारो भनेको थियो रगतबाट निकाल्न मिल्छ, अहिले त्यो स्टेम सेल्स निकाल्ने हो, त्यो स्टेम सेल चाहिँ मान्छेलाई अर्को मान्छेलाई दिने हो होइन। त्यो भनेको अहिले त धेरै जस्तो हामी बोन म्यारो झिकेर गर्दैनौँ, अहिले त मेसिनबाट यहाँबाट 300 ml जति रगत झिकेर अनि दिन्छौँ। अब तर त्यो दिनुभन्दा अगाडि बिरामीलाई किमोथेरापी दिन्छौँ। उहाँ किमोथेरापी दिइसकेपछि उहाँको त्यो रगतलाई लगभग शून्य नै जस्तो बनाइदिन्छौँ, किमोले सबै मारिदिन्छ,
ए भनेको त्यो भागको कि सबै?
सबै सबै।
सबै शरीरमा रगतविहीन हुँदाखेरि मान्छे के हुन्छ त?
अनि त्यसलाई रगत ट्रान्सफ्युज गर्छौँ नि, अरूको रगत दिन्छौँ होइन। अनि त्यसपछि त्यहाँबाट भएको चाहिँ सबै, किनभने अब किमोथेरापीले त चिन्दैन, हेल्दी सेल्स र अनहेल्दी सेल्स चिन्दैन।
ए उसको भएको चाहिँ
किमोथेरापी त बम पड्का जस्तै भयो, गएर जे जे छ सबैलाई चाहिँ नष्ट गरिदिने भयो।
नष्ट गरिदिने,
अनि त्यो गरिसकेपछि चाहिँ हामीले अनि बोन म्यारो दिन्छौँ, बोन म्यारो प्रत्यारोपण गर्छौँ होइन। अनि त्यो बोन म्यारो दिएको मान्छेको प्रत्यारोपण गरिसकेपछि कमसेकम 14 देखि 21 दिनसम्म लाग्छ त्यो नयाँ कोष बन्नको लागि। अब त्यो नयाँ बिरामीको शरीरमा डोनरको स्टेम सेल गइसकेपछि त्यो रगत त बनाउनु पऱ्यो, रगत बनाउनलाई चाहिँ तपाईँको 15 देखि 21 दिन लाग्छ। त्यो बिचमा चाहिँ इन्फेक्सन हुनेदेखि लिएर होइन, अब तपाईँको एकदमै जटिल नै हुन्छ क्या, बिरामीको रगत पनि एकदमै कम, रगत चढाइरहनु पर्ने, इन्फेक्सन हुने चान्सेसहरू हुने, ब्लिडिङ हुने चान्सेसहरू बढी हुन्छ। अनि त्यही भएर चाहिँ इन्फेक्सन नहोस् भने एउटा स्पेसल किसिमको रुम हेपा
त्यो पाहुनालाई ग्रहण नगर्ने पनि हुन्छ होला शरीरले, पाहुना रक्तकोषलाई
हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। अनि एकदम स्पेसल किसिमको रुम चाहिन्छ, त्यसलाई चाहिँ हामी चाहिँ हेपा फिल्टर भएको रुम भन्छौँ होइन, लामिनर फ्लो 24, त्यो चाहिँ पोजिटिभ एयर प्रेसर भन्छौँ। त्यो रुममा त्यो कोठामा बिरामीलाई चाहिँ केही नभए पनि 21 दिनसम्म राख्नुपर्छ होइन। त्यो नै एकदमै एउटा डरलाग्दो पिरियड हो, त्यो बेला जे पनि हुनसक्छ बिरामीको भनौँ न, किनभने रगत सट्टै घटाइदिएर अब जिरै बनाइदिँदाखेरि त होइन अरूको रगतमा मात्र बाँच्नुपर्ने, त्यसपछि सङ्क्रमण हुने चान्सेस भनेपछि एकदमै बढी भयो। त्यसपछि निक्लिसकेपछि उहाँको शरीरमा रगत बनिसकेपछि अब अरूको दाताको कोष के अरे स्टेम सेलबाट रगत बनिसकेपछि चाहिँ त्यो दाँत के भन्छ भन्दा यो मेरो त शरीर होइन भन्न ठान्छ होइन, यो त अरूको शरीर, एउटा शरीर एउटा छ, रगत अर्कोको भयो नि त, अर्को मान्छेकोबाट बन्यो, यो त मेरो शरीर होइन भने त्यो अट्याक गर्न सक्छ खोज्छ क्या हाम्रो त्यो नयाँ बनेको कोषले, यो कलेजो पनि मेरो होइन भने कलेजो बिगार्न खोज्छ, यो पेट पनि मेरो होइन, यो के अरे आन्द्रा पनि मेरो होइन भने आन्द्रालाई खान खोज्छ, छाला पनि मेरो होइन भनेर चाहिँ त्यसलाई हामी GVHD भन्छौँ, अपरिचित हो।
अपरिचित जस्तो गर्न सक्छ व्यवहार सबैसँग,
अनि त्यसलाई हामी ग्राफ्ट भर्सेस होस्ट डिजिज भन्छौँ। त्यो पनि एकदमै जटिल हुन्छ। त्यो भयो भने पनि अब ग्रेड 1 र 2 सम्म भयो भने त खासै औषधिले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। ग्रेड 3 र 4 भयो भने फेरि बिरामीको ज्यानै जान सक्ने सम्भावना एकदमै बढी हुन्छ। अनि एक वर्षसम्म बिरामीको त अब कसै नयाँ इम्युन सबै सेल चाहिँ नयाँ भयो, बच्चा जस्तै भयो कि भर्खर जन्मेको बच्चा जति एकदमै ऊ हुन्छ नि,
आत्मबल जति हो त्यति नै भयो।
जति अब इन्फेक्सन हुने चान्सेस कस्तो बढी हुन्छ नि बच्चाहरूलाई, किनभने उनीहरूको त इम्युन सिस्टमै डेभलप भइसकेको हुँदैन। अब अरूको कोषले त्यो सबै सेल्सहरू डेभलप गर्नलाई लगभग केही नभए पनि एक वर्ष जति लाग्छ। त्यो एक वर्षसम्म मान्छे एकदम भनरेबल भयो, उसलाई इन्फेक्सन हुने चान्सेस एकदम बढी हुने होइन। त्यो इन्फेक्सन पनि कस्तो सामान्य इन्फेक्सन होइन, जुन हामीले यहाँ देखिरहने जस्तो टाइफोइड, डेङ्गु भनौँ न, त्यस्तो इन्फेक्सन होइन कि हामी CMV भन्ने भाइरसहरू होइन, अनि पार्भो भाइरस भन्ने इन्फेक्सनहरू, BK virus भन्ने इन्फेक्सनहरू, अनि ढुसी पर्ने एस्परजिलोसिस भन्छौँ हामी, त्यो चाहिँ एक वर्षसम्म रहन्छ। अनि कसैलाई पछिसम्म पनि हुन्छ। अनि अब त्यही भएर यो चाहिँ कसरी प्रत्यारोपण, अङ्ग प्रत्यारोपण हेर्ने भने किडनी ट्रान्सप्लान्ट हेर्ने, हार्ट ट्रान्सप्लान्ट, लङ के अरे लिभर ट्रान्सप्लान्ट त सर्जरी एकदम जटिल हो, अपरेसन गरेर सबै कुरा मिलाउनु पर्ने हो। गरिसकेपछि बिरामीलाई त्यो इम्युन
केही हप्तामा त्यस पछाडि त सामान्य जस्तो हुन्छ। त्यसपछि
सप्रेसिभ औषधि अलिकति खानिदिएर त्यसलाई त्यो, तर त्यो औषधिले रगत घटाउँदैन क्या, रगत नघटाएपछि इम्युन सिस्टम त केही नभए पनि मान्छेको सबलै छ नि। तर बोन म्यारोमा चाहिँ एकदमै लामो समयसम्म पनि फलोअप चाहिने र जे पनि हुने कम्प्लिकेसन चाहिँ तपाईँको भनौँ न जे पनि कम्प्लिकेसन्सहरू हुन सक्ने र कम्प्लिकेसनले ज्यानै लाग्न सक्ने बिरामीको होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै जटिल।
तपाईँहरूले नेपालमा गर्नुभएका त्यस्ता 200वटा प्रत्यारोपणहरूमध्ये कति प्रतिशत सफल भए?
हामीले चाहिँ के गर्छौँ भने हामीले चाहिँ यो एउटा रेजिस्ट्री छ होइन, त्यसलाई हामी APBMT भन्छौँ, Asian Pacific bone marrow transplant registry भनौँ। हामीले जति पनि बोन म्यारो ट्रान्सप्लान्ट गरेका छौँ त्यो सबै ट्रान्सपरेन्ट, हामीले त्यो रेजिस्ट्रीमा पठाउँछौँ होइन, हामीले यतिवटा गऱ्यौँ, यतिवटा भयो भनेर। अब अस्ति हामीले 2 वर्ष अगाडि जति लाग्छ हामीले एउटा हाम्रो पेपरै पब्लिस गऱ्यौँ, हाम्रो चाहिँ कति राम्रो छ, हामीले ट्रान्सप्लान्ट गरेको कति पर्सेन्टेज सक्सेस छ भनेर हामीले चाहिँ एकदमै राम्रो जर्नलमा, बोन म्यारो ट्रान्सप्लान्टको नम्बर 1 मेडिकल जर्नलमा हामीले आफ्नो उनै पब्लिस गऱ्यौँ, डेटै पब्लिस गऱ्यौँ। त्यो डेटा हेर्ने हो भने आज नेपालमा गरेको प्रत्यारोपण र विश्वको कुनै पनि ठाउँमा गरेको प्रत्यारोपण, जस्तो युएस युके भनौँ न, युरोपतिर हेर्ने हो भने हाम्रो सफलता उनीहरूको र हाम्रो सफलतामा खास क्वेसन गर्नुपर्ने हुने छैन, त्यहाँ प्रब्लमै छैन क्या। सो हामी यहाँ जे जसरी ट्रान्सप्लान्ट गरिरहेको छौँ, हामीले जुन सक्सेस रेट हाम्रो यहाँ भइरहेछ त्यो र अमेरिका वेस्टमा गर्नु र नेपालमा गर्नु एउटै हो, एउटै हो।
सङ्ख्या नै भन्दाखेरि कति प्रतिशत कि लगभग 100%?
अनि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब के को लागि गरे प्रत्यारोपण भन्ने हुन्छ। अब जस्तो तपाईँको अप्लास्टिक एनिमियाको कुरा गर्ने हो भने जुन बोन म्यारो सुकेको हो भने त्यहाँ हाम्रो 90% सक्सेस रेट छ।
भनेपछि बिरामी 100 जनामा 90 जना बिरामी मजाले बाँचेका छन् होइन। अब क्यान्सरको कुरा गर्ने हो भने त बोन म्यारो प्रत्यारोपण गरे पनि के अरे क्यान्सरलाई निको पार्न सकिने चान्सेस जस्तो अब त्यो पनि क्यान्सर अनुसार हुन्छ कि अब कसैलाई 40% मात्र निको पार्न सकिन्छ अनि कसैलाई तपाईँको अलिकति 60% सम्म गर्न सकिन्छ। त्यही भएर हामीले गरेकोमा चाहिँ मैले भने नि अब त्यो रोग अनुसार समग्रमा हुँदाखेरि अब अहिलेसम्म मैले 200 जनामा गरेकोमा प्रोभाब्ली 20 जना जति बिरामी चाहिँ हामीले गुमायौँ कि जति लाग्छ मलाई तथ्याङ्क ठ्याक्कै त्यो चाहिँ मैले अहिले भन्न सकिनँ। 20 जना जति बिरामी चाहिँ हामीले चाहिँ गुमायौँ कि जस्तो लाग्छ मलाई होइन। भने मतलब अब 80% जति चाहिँ बिरामीहरू राम्रै हुनुहुन्छ, प्रत्यारोपण गरेर बिरामीहरू राम्रै हुनुहुन्छ, रेगुलर फलोअपमा पनि आइरहनुहुन्छ, किनभने अरू जस्तो भएन उहाँहरू त्यो आइरहनु पर्ने हुन्छ कि एक एक महिना, दुई दुई महिना, तिन तिन महिनामा आइरहनु पर्ने हुन्छ।
200 जनामा 20 जना भनेपछि 10% मात्रै भन्यो, 90% चाहिँ सफल भयो।
यस राम्रो सफलै भयो भन्नुपर्छ।
यसको अब खर्चका दृष्टिकोणले कस्तो छ र यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब खर्च चाहिँ अब के छ भने नेपालमा एउटा यो बोन म्यारो प्रत्यारोपण सुरु भएको 2012देखि होइन। अनि अब यो एउटा यस्तो प्रत्यारोपण हो जुन चाहिँ प्राइभेट हस्पिटलमा सुरु भयो होइन, अनि त्यसपछि पछि गएर सरकारी अस्पतालमा
विस्तार भयो।
विस्तार भयो। अरू सबै हेर्ने हो भने पहिला सबै कुरा सरकारी अस्पतालमा भएर प्राइभेटमा विस्तार हुन्थ्यो। यो चाहिँ अचम्मसँग चाहिँ त्यो बेला चाहिँ प्राइभेट हस्पिटलमा सुरु गरियो। त्यसपछि त्यहाँबाट त्यो बेला बिरामीहरूले कम्प्लेन गरे एकदम महँगो भयो, यो त हामी सक्दैनौँ, अफोर्ड गर्न सक्दैनौँ भन्ने भएपछि कसरी यसलाई सरकारीमा लग्न सकिन्छ भनेर सिभिल सर्भिस हस्पिटलमा त्यो बेला होइन डाक्टर विमल थापा भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, उहाँलाई कन्भिन्स गरायो, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेला, ल हुन्छ नि त यहीँ गर्नु सुरु गरौँ भनेर हामीले सरकारी अस्पताल, हामीलाई के लाग्थ्यो भने सरकारी अस्पताल सुरु गरेपछि प्रोभाब्ली सस्तै हुन्छ होला भन्ने भयो हामीले, र सस्तो पनि भयो होइन। जस्तो तपाईँ अहिले हेर्नुहुन्छ भने
सिभिलमा कति हुन्छ एउटा प्रत्यारोपणको?
अहिले प्रत्यारोपण सिभिलमा 5 लाखदेखि 12 लाखसम्म पर्छ, हेरिकन हुन्छ प्रत्यारोपण, कम्प्लिकेसन्सहरू केही पनि भएन भने। र यो संसारको सबभन्दा चिपेस्ट बोन म्यारो प्रत्यारोपण हुने ठाउँ हो सिभिल हस्पिटल, संसारकै
संसारकै अफ्रिकादेखि लिएर अरू कहीँ कुनै पनि छ
यो पब्लिस चाहिँ छ क्या यो। त्यही भएर यो लान्सेट हेमाटोलोजी भन्नेमा चाहिँ उहाँहरूले आएर सबै कुरा सर्वे गरेर ओहो यो त यो भनेर त्यो एउटा प्रोफाइलै सिभिलको बारेमा ल्यान्सेटमा उहाँहरूले पब्लिस पनि गर्नुभएको छ। अब अहिले के छ, अहिले त अब अरू ठाउँमा के भयो कसो भयो थाहा छैन, तर भनौँ 2 वर्ष अगाडिसम्म चाहिँ तपाईँको संसारको सबभन्दा होइन यो पब्लिस भएको 2 वर्ष अगाडि कुरा, 2 वर्ष सबभन्दा चिपेस्ट ठाउँ हो।
सबभन्दा सस्तो, त्यो पनि गुणस्तरसहित।
गुणस्तर चाहिँ त्यसमा कुनै डाउटै छैन, किनभने हाम्रो त अडिट हुन्छ, अडिट पनि अमेरिकाबाट आएर अडिट गर्छन् होइन। युआइसी भन्ने के अरे युनिभर्सिटी अफ इलिनोयसँग हामी सहकार्यमा प्रत्यारोपण गरिरहेको छौँ। उहाँले हाम्रो क्वालिटी कन्ट्रोल हेरिदिनुहुन्छ कि, अनि अडिट पनि गरिदिनुहुन्छ आएर 6-6 महिनामा, एक एक वर्षमा आएर चाहिँ हामीले गरेको ठिक छ कि छैन, हामीले गरेको प्रोटोकलहरू के छ कसो छ भनेर एक किसिमको टेक्निकल सपोर्ट भनौँ न, टेक्निकल सपोर्ट चाहिँ
सामान्यतया मध्यम वर्ग उच्च वर्गका लागि त त्यो ठुलो कुरा होइन, तर रोग भनेको त निम्न वर्ग जोसुकैलाई लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी गरिरहनु भएको छ?
भनौँ न त्यो 5 लाख रुपियाँ 12 लाख रुपियाँ भने पनि ठुलो कुरा हो एभरेज नेपालीलाई होइन। त्यो पैसा त्यति गर्नलाई ल्याउनलाई धेरै गाह्रो, किनभने जुन सरकारी अस्पतालमा काम गर्छु नि त्यहाँ त सरकारी अस्पतालमा त तपाईँको अलिकति भनौँ न फाइनेन्सियली अलिकति विक भएको मान्छेहरू आउने हो। त्यही भएर अब प्रत्यारोपणलाई चाहिँ कोही पनि वञ्चित हुन नपरोस् भनेर चाहिँ हामीले एउटा फाउन्डेसन खोलेका छौँ, त्यसलाई हामी you foundation भन्छौँ। सिकागोमा रेजिस्टर छ होइन। मेरो अलिकति ट्रेनिङ सिकागोमा पनि भए भएर त्यहाँ प्रोफेसर हुनुहुन्छ डाक्टर डामियन रोन्डेली भन्ने, उहाँको भाइ र म मिलेर चाहिँ एउटा सिकागोमा हामीले चाहिँ एउटा एनजिओ दर्ता गरेका छौँ, त्यसलाई हामी you foundation भन्छौँ। त्यो यु फाउन्डेसनको ब्रान्च नेपालमा international alliance of you foundation भन्ने छ। र जो जति बिरामीलाई चाहिँ एकदमै मर्का परेको छ उहाँहरूलाई चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि प्रत्यारोपण गर्नको लागि 5 लाख रुपियाँसम्म प्रत्येक बिरामीलाई 5 लाख रुपियाँसम्मको सुविधा चाहिँ हामीले प्रोभाइड गरिदिएका छौँ, दिएका छौँ हामीले। अब पेपर वर्कहरू गर्नुपर्छ, साँच्चीकै हो होइन, विपन्न हो होइन, ती सबै कुरा हेरेर चाहिँ गर्ने गरेको छ। अहिलेसम्म हामीले प्रोभाब्ली 25-30 जना बिरामीलाई त्यसरी सपोर्ट गरिसक्यौँ होइन। र हाम्रो प्लान के छ भन्दाखेरि सकभर सबैलाई जति पनि आउँछन् बिरामीहरू सबैलाई त्यसरी नै फाइनेन्सियली हेल्प गर्न सकियोस् भन्ने हो। र अब यही पोडकास्ट मार्फत पनि म चाहिँ एउटा भनौँ न कसरी अहिलेसम्म यो अनि पैसा कहाँबाट आउँछ त भन्ने कुरा, यो सबै पैसा त डोनेसन हो। अब कसले दिइरहेछ त डोनेसन भन्दाखेरि हामी बाहिर गएर हामीले यसो यसो गरिरहेछौँ यो फाउन्डेसनको लागि भनेर हामीले फन्ड रेज गरिरहेछौँ। र अब विडम्बना के भन्दाखेरि बाहिरको मान्छेहरू कन्भिन्स भएर दिन्छन् हो नेपालमा रहेछ भनेर होइन, अलिअलि सपोर्ट गर्छन् सबैले। अब त्यत्रो लाखौँ लाख त सपोर्ट गर्ने होइन, कसैले 2 लाख त्यो 1000 देलान्, कसैले $2000 देलान्, कसैले $500 देलान्। तर नेपालबाटमा चाहिँ हामीले कसैले नेपालमा यो कुराहरू कतिजना कर्पोरेट हाउसेसहरूमा गएर हामीले कुरा गऱ्यौँ, कोही पनि तयार देखिएन क्या, एउटा फिलान्थ्रोपी जस्तो भनौँ न अलिकति गर्नको लागि। त्यही भएर अब नेपालबाट चाहिँ त्यो फन्ड रेज भएको छैन। हामी सबै अहिले बाहिरैबाट फन्ड रेज गरेर बिरामीलाई चाहिँ चाहिने बिरामीलाई चाहिँ हामीले त्यो फाइनेन्सेस अलिकति अलिकति भए पनि हेल्प गर्नु 5 लाख रुपियाँसम्मको चाहिँ हामीले गरिदिरहेको छौँ अहिले फाउन्डेसन मार्फत।
अब यो सत्कर्मका लागि, अग्रसरताका लागि एउटा चिकित्सकले आफ्नो कर्म गर्थ्यो, तर सँगसँगै सेवा पनि सँगसँगै जोडियो, त्यसका लागि तपाईँ साधुवादको पात्र हुनुहुन्छ। अब अन्त्यमा यो चाहिँ के केबाट बचियो भने चाहिँ बोन म्यारो सम्बन्धी रोग अथवा सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने त्यस्तो पनि हुन्छ?
खासै अरू क्यान्सर अरू रोग चाहिँ भनौँ न, जस्तो लङ क्यान्सरको लागि चुरोट भयो होइन, अब पेटको क्यान्सरको लागि प्यानक्रियासको लागि रक्सी भने जस्तै रगतमा चाहिँ त्यस्तो भन्ने नै छैन कि। रगतको चाहिँ कस्तो नि अब ब्याड लक अब भनौँ न जसलाई हुन्छ नि त्यो चाहिँ अब नहुन्छ।
वंशाणुगत कुरा केही कारण होला,
वंशाणुगत चाहिँ हुन्छ, किनभने रगत धेरै क्यान्सरहरू वंशाणुगत हुन्छन्। फ्यामिलीमा दुईजनाभन्दा बढी मान्छेलाई क्यान्सर भएको छ, रगतकै हुन पर्दैन, अरू कुनै क्यान्सर भएको छ भने त्यस्तो त्यो घरको फ्यामिली मेम्बर्सलाई चाहिँ रगतको क्यान्सर हुने चान्सेस अलिकति बढी चाहिँ हुन्छ होइन। र कति कुरा रगत अरू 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 जस्तो लिम्फोमा भन्ने रगतको क्यान्सर छ, त्यो पनि वंशाणुगत आउन सक्छ। एउटा परिवारमा एउटाजनालाई भएको छ भने अर्को मान्छेलाई पनि हुन सक्ने चान्सेसहरू हुन्छ। कति कुराहरू वंशाणुगत पनि हुन्छन्। तर अब भनौँ न आजको दिनमा तपाईँले मलाई ठ्याक्कै यो भयो भने चाहिँ के के कारणले गर्दा बोन म्यारो के अरे सरी यो ब्लड क्यान्सर हुन्छ भनेर सोध्नुभयो भने चाहिँ चारवटा कुरा चाहिँ हामीलाई थाहा छ होइन। पहिला कुनै क्यान्सर भएको छ र त्यो क्यान्सरको उपचार गरेको छ भने त्यस्तो मान्छेलाई ब्लड क्यान्सर हुने चान्सेस बढी भयो। अर्को जस्तै रेडियोथेरापी होइन, रेडियोथेरापी पनि पहिला लिएको छ त्यस्तो मान्छेलाई पनि क्यान्सरको हुने चान्सेस बढी भयो। र अब यो पहिला त बेन्जिन भन्ने एउटा तत्त्व हुन्थ्यो कि जुन चाहिँ हामी चाहिँ यो पेट्रोलियम इन्डस्ट्रीमा, रबर इन्डस्ट्रीमा एकदम युज गर्थ्यौँ। त्यो बेन्जिन पनि तपाईँको चाहिँ को एक्सपोजर एकदम लामो समयसम्म भयो भने पनि त्यसले पनि क्यान्सर हुनसक्छ। र अर्को चाहिँ एउटा चाहिँ भाइरल इन्फेक्सनहरू जस्तो भनौँ न एप्स्टाइन बार भाइरस भन्छौँ हामी होइन, त्यसले पनि हुन्छ। हेपाटाइटिस सी त्यसले पनि रगतको एक दुईवटा रगतको क्यान्सरहरू गराउन सक्छ। हेपाटाइटिस बीले पनि रगतको क्यान्सरहरू गराउन सक्छ। पेटमा हुने जुन हामी एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ त्यसले पनि तपाईँको माल्टोमा भन्ने ब्लड क्यान्सर गराउन सक्छ होइन। भाइरल इन्फेक्सनहरू यो चारवटा चाहिँ एकदमै तपाईँसँग हामीसँग डेटा छ, यो यिनीहरूले चाहिँ हुन्छ है भनेर।
सतर्कताका कारण हुन्।
तर त्योभन्दा अरू चाहिँ कस्तो भन्दाखेरि यसले गर्दा भयो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। त्यही भएर क्यान्सर, ब्लड क्यान्सर, रगतको रोग चाहिँ अब हामीलाई थाहा छ कुन चाहिँ जिन म्युटेसन भएर यो हुन्छ भन्ने थाहा छ, तर के कारणले त्यो जिन म्युटेट भयो त भन्ने कुरा चाहिँ धेरै कुराहरू हामीलाई थाहा छैन। त्यही भएर त्यसलाई हामी ब्याड लक होइन। अब
अब प्रतीक्षा गरौँ, यो पनि अझै मेडिकल साइन्सले त्यो तहसम्म पनि पुग्न सकोस्। हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, thank you, हस् हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो रक्त विज्ञान विशेषज्ञ प्राध्यापक डाक्टर विशेष पौडेल। आजलाई स्वास्थ्यको कुराको यो श्रृङ्खला यति नै। नमस्कार।